यो चुनाव केपी शर्मा ओलीले जित्छन्, बालेनले चुनाव हार्छन्, यो लेखेर राख्नुहोस्।
कसरी कसरी?
कसरी थाहा छ? कसरी थाहा छ? एमालेसँग साम दाम दण्ड भेद सबै उसँग छ। उसँग पैसा पनि छ, डन पनि छ, उसँग गन पनि छ, सबै प्रयोग गर्छ।
तर म झापा 5मा छ सर, म जनताको हातमा छ।
मत हो, मत मेरो कुरा चाहिँ बुझ्नु न हजुर, तपाईँले त्यसरी आकलन गरे हुँदैन नि।
यदि बालेन्द्रले
कसरी हुन्छ त भने मतदाता त केपी शर्मा ओलीले जमानादेखि चिनेको मतदाता छन् नि। बालेन त अहिले गएर त्यो युवा मात्रै गएर हुँदैन नि।
माओवादीसँग किन हारे त ल भन्नु नि, तपाईँ पनि त माओवादीमा युद्धमा हिँडेको मान्छे हो। माओवादीसँग चाहिँ केपी ओली कसरी हारे त?
माओवादी त्यो बेलाको चाहिँ के थियो भने होइन नि सर,
उनले किन साम दण्ड सबै किन प्रयोग गरेनन्, किन हारे त्यो बताउनुहोस् त आज खुलस्त बनाउनुहोस्।
त्यो बेलाको माहौल र यो बेलाको माहौल अर्कै हो हजुर।
अनि त्यसपछि
एउटा बिलेम चाहिँ त्यो 23 जना बच्चा अघिल्लो दिनमा मारेको बच्चाको बिलेमले चाहिँ कसो कसो भन्यो, नभए त केपी शर्माले जसरी चुनाव चाहिँ पर्सि एक महिना पछाडिको कुरा फेरि मलाई अन्तर्वार्ता लिन नआउनुहोस् नि। हेर्नुहोस्।
आदरणीय दर्शकहरू नमस्कार, हामीसँग हुनुहुन्छ डाक्टर हिरालाल भुजेल हुनुहुन्छ। उहाँसँग आज हामी समसामयिक विषयमा कुराकानी गरिन्छौँ। विशेष गरेर उहाँ चाहिँ बालेन्द्र शाह, बालेन शाहको बुबाको चाहिँ उहाँ चाहिँ चेला हुनुहुन्छ। यिनै विषयमा र आज बालेन शाहको विषयमा आज हामी केही गहिरा कुराहरू खोतल्ने प्रयास गरिन्छौँ। नमस्कार हजुर, स्वागत छ हजुर।
हजुर नमस्कार, धन्यवाद हजुर।
तपाईँ चाहिँ बालेन्द्रको बुबाको तपाईँ चेला हुनुहुन्छ?
उहाँ सहसचिव हुनुहुन्थ्यो है।
हजुर, कसरी चेला हुनुभयो तपाईँ उहाँको?
यो कसरी भन्ने नि, उहाँ आयुर्वेदको चाहिँ डक्टर, दरबारको पनि डाक्टर।
हजुर हजुर
पहिला मान्छेले आयुर्वेदकै उपचार गर्थ्यो, बुझ्नुभयो कि भएन?
हजुर
अनि अहिले पो यो बिचमा छोडेको हो मान्छेले होइन। पहिला मान्छेले उपचार गर्ने भनेको प्राकृतिक उपचारै हो, प्राकृतिक उपचारै हो, आयुर्वेदै हो। आयुर्वेदले चाहिँ तपाईँलाई कसरी जीवित रहन सक्ने भनेर बताउँछ होइन। अब यो मेडिकल साइन्सले चाहिँ त्यो बताउँदैन होइन। यो मेडिकल साइन्स पनि आएको फेरि त्यो आयुर्वेदकै पद्धतिबाट आएको हो, बुझ्नुभयो कि भएन? यसरी बुझ्नु कुरा चाहिँ होइन।
हजुर
अब कसरी हुनुभयो भन्ने कुरा चाहिँ उहाँ चाहिँ गुजरातबाट पढ्नुभएको, उहाँले गुजरातको विश्वविद्यालय कलेजमा पढेर नेपाल आएको। नेपाल आएपछि आयुर्वेदको यो जयसीदेवल भन्छ क्यारे, यता आयुर्वेद अस्पतालमा उहाँ सहसचिव भएर काम गरेको मान्छे, अनामनगरमा पनि काम गरेको मान्छे, बुझ्नुभयो। दरबारमा नि राजा महाराजाको उहाँ आयुर्वेदको डक्टर, उपचार गर्ने, बुझ्नुभयो।
उपचार गर्नुहुन्थ्यो। हजुर,
उहाँको घर जलेश्वर होइन, जलेश्वर महोत्तरी, त्यो महोत्तरीमै पर्छ त्यो, बुझ्नुभयो।
महोत्तरी। हजुर,
यस्तो हाम्रो घरबार पनि चिन्जान हो।
भनेपछि तपाईँले चाहिँ भेट्दाखेरि बालेन्द्र शाह जन्मिनु भएको थियो? बालेन शाह देख्नुभयो?
यिनीहरू यहीँ बस्यो त हो हजुर, किन नदेख्नु?
बच्चामा देख्नुभयो?
यहीँ पढेको, यहीँ बसेको, ऊ त्यहाँ त्यो अस्पतालको छेउैमा हो।
बालेन्द्र शाह यहीँ जन्मिनु भएको?
हो, जन्मेकै यहीँ, बसेकै यहीँ, हुर्केकै यहीँ, सिनेमङ्गलमा त पछि गएको नि हजुर।
तपाईँ जन्मेको दिन थाहा छ बालेन्द्र शाह?
त्यस्तो त थाहा छैन हजुर, त्यो न झुट्टो कुरो बोल्नु हुँदैन होइन।
ओहो,
उसको उमेर त्यति पनि 40 नकट्या मान्छे।
35 वर्ष, 35-36 वर्षको उमेर हुनुहुन्छ।
अनि
भनेपछि तपाईँले चाहिँ कुन बेलामा नोटिस गर्नुभयो? तपाईँको गुरुको नाम के भन्नुभयो?
उहाँको बुबाको नाम रामप्रसाद शाह, शाह गुरु बुबा भई एकदमै राम्रो स्वर्गवास उहाँको, एकदमै राम्रो।
रामप्रसाद शाह तपाईँको गुरु, बालेन्द्रको बुबा अहिले स्वर्गवास भइसक्नु भएको छ।
रामनारायण प्रसाद शाह, रामनारायण प्रसाद शाह गुरु, आयुर्वेदको टिचर।
तपाईँको गुरु। अनि त्यो बेलामा डाक्टर साहब,
उहाँ जस्तो टिचर धेरै छन् है, उहाँ जस्तो टिचर धेरै छन्।
हजुर, उच्च कोटिको टिचर हो उहाँ,
यहाँ उहाँ जस्तो टिचर त यहाँ त कति छन् कति छन् हजुर। मैले पढेको टिचर त यहाँ हामीलाई पढाउने टिचर त
हजारौँ चाहिँ टिचर मध्ये राम्रो टिचरमा उनी गनिन्थे होइन त? के खोज्न थाल्नुभयो हजुरले
होइन, यहाँ यी सबै हुन्। ए यहाँ एकजनाको मात्रै छ त यहाँ है।
गुरुहरूको नाम? ओ
अब यता त्यस्तै।
अब हजुर, अब यो हुँदै गर्दाखेरि तपाईँले चाहिँ बालेन्द्र शाहलाई कुन चाहिँ उमेरमा चाहिँ तपाईँलाई नोटिस गर्नुभयो?
अब म उहाँको घरमा गइरहने हो, त्यस्तो त याद भएन होइन।
कतिवटा बच्चा थिए उहाँको?
एकजना दाइ पनि छ उहाँको, त्यस्तो अब भेटघाट भएन खासै।
दिदीबहिनी छैन बालेन्द्र शाह?
एउटा मधेसमा चाहिँ के हुन्छ थाहा छ, त्यो पुरा फ्यामिली चाहिँ त्यसरी भेटघाट गर्दैन त्यसरी होइन, के हो कुरा हो होइन, त्यस्तो छैन उनीहरूको होइन।
के हुन्छ भन्नुहोस् त? मधेसतिरको चाहिँ जस्तो पहाडमा चाहिँ हुन्छ त्यस्तो हुँदैन। अह,
छोरी चेली चाहिँ कतिजना छन् थाहा छैन होइन, दाजुभाइ चाहिँ छन्।
तर दुईजना दाजुभाइ छन्।
अब यो हुँदै गर्दाखेरि तपाईँलाई अब भेटघाट सानैदेखि तपाईँले भेट भयो, तर उहाँ राजनीतितिर लाग्नुहुन्छ भन्ने तपाईँलाई अन्दाज थियो बालेन्द्र शाह?
त्यो यस्तो हो हजुर,
बच्चादेखि नै तपाईँले चिनेको, देखेको, हेरेको?
सुन्नु न, यो राजनीतिक बालेन शाह जन्मिनु, रवि लामिछाने जन्मिनु, हर्क साम्पाङ जन्मिनु, यो देशकै माग हो, यो देशले माग गरेको चिज हो यो, होइन? यदि उहाँ पहिलाका पुराना दल राजनीतिक दलले राम्रो गरेको भए, होइन, अनि नयाँ युवा शक्ति निस्किन्थ्यो त।
हजुर।
अनि यस्तो कायदे संविधान बनाएर अनि मान्छेले मान्छ, मान्छे पढे लेखेका छैन।
झुक्क्यायो यो संविधानले।
यो संविधान यहीँ त भन्नु ल, तपाईँ सञ्चार क्षेत्रकै कुरा गर्नुहोस् है, तपाईँ सञ्चारकर्मी हो नि, राज्यको सत्य तथ्य सूचनालाई सम्प्रेषण गर्ने तपाईँहरूको दायित्व हो नि।
हो।
यहाँ अहिले पनि मैले पढेँ है, यहाँ हेर्नुहोस् है त, यो 2072 संविधान हो नि है। अब यसले के लेख्छ? विद्युतीय प्रकाशन, प्रसारण तथा छापा लगायतका जुनसुकै माध्यमबाट कुनै समाचार, सम्पादकीय लेख, रचना वा अन्य कुनै पाठ्य श्रव्य दृश्य सामग्रीको प्रकाशन तथा प्रसारण गर्न, सूचना प्रवाह गर्न वा छाप्न पूर्व प्रतिबन्ध लगाइने छैन भन्यो। पूर्व भन्यो, पूर्व भन्यो पहिला लगाइने छैन भन्यो, अनि पछि चाहिँ लगाउँछु भन्यो, ए दियो, बाँध्यो होइन।
सुरुमा फ्रिडम दियो, त्यसपछि फेरि बाँध्यो।
अब यी हेर्नुहोस् है त, यहाँ फेरि पनि पढौँ है, कस्तो छ। अब हामीले गर्न पाउँछौँ भनेर तपाईँहरू भन्नुहुन्छ नि, तर पाउँदैन।
हो, पाउँदैन। हो।
हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, विद्युतीय प्रकाशन, प्रसारण तथा छापा लगायतका जुनसुकै माध्यमबाट कुनै समाचार, सम्पादकीय लेख, रचना वा कुनै पाठ्य श्रव्य दृश्य सामग्रीको प्रकाशन वा प्रसारण गर्न वा सूचना प्रवाह गर्न वा छाप्न पूर्व भन, छाप्नुभन्दा पहिला, जस्तो मलाई अन्तर्वार्ता लिनु भयो नि तपाईँले होइन, पूर्व प्रतिबन्ध लगाइने छैन भनेपछि त पछि त लगाउनु रहेछ नि
हो। हो, संविधानमै बाँधियो, बाँधियो।
होइन, होइन पछि लगाउनु रहेछ नि। अनि यस्ता कायदे संविधान बनाएर देश र जनतालाई झुक्याउने,
त्यस कारण चाहिँ संविधानले चाहिँ पूर्ण नभएको कारणले चाहिँ आन्दोलन भयो।
अरबौँ अरब रुपियाँ, अरबौँ अरब रुपियाँ खर्च गरेर यसरी जनतालाई झुक्याउने हो त, जनता झुक्याउने हो। अब अर्कोतिर के लेख्छ फेरि, सार्वभौम सत्ता जनतामा निहित छ भनेर लेख्छ यही संविधानले होइन।
हजुर। हो।
अनि यो चुनाव त 5 वर्षको लागि गरेको थियो नि, हो कि नि भन्नुहोस् त?
हो हो हो
यी प्रतिनिधि सभाका सदस्य त 5 वर्षको लागि थिए नि, होइन त?
हो नि, हो।
अनि किन 84मा हुने चुनाव 82मै गरेको?
जेनजी आन्दोलनले तपाईँलाई थाहा छ त,
ठिक छ, जेनजीले आन्दोलन गर्यो। जेनजीले आन्दोलन गरेपछि त कुनै पनि आन्दोलनले होइन,
बालेन शाहले चाहिँ आह्वान गर्नुभयो जेनजीहरू सडकमा आओ, प्रदर्शन गर शान्तिपूर्ण भनेर चाहिँ आह्वान गरेपछि हजारौँ युवा, लाखौँ युवाहरू चाहिँ सडकमा आएको त सत्य कुरा हो यो।
त्यस्तो होइन हजुर। आफ्नो आफ्नो व्यक्तिगत बुझाइ हुन्छ, मेरो व्यक्तिगत भनाइ हो। बालेन शाहले सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्ति गर्न सिफारिस गर्ने,
त्यो त आन्दोलनपछि हो।
सुन्नु न, आन्दोलनपछि गर्ने, अनि बालेन शाहले नै प्रतिनिधि सभा विघटन गर भन्न लगाउने होइन त?
हो।
अनि सिंहदरबार जलाएको, राष्ट्रिय झन्डा गर्लफ्रेन्ड बाँधेर सिंहदरबार जलाएको, सर्वोच्च अदालत जलाएको, अनि तपाईँका नेताहरू कुटेको, नेताको घर भत्काएको, अनि व्यापारी कम्प्लेक्सहरू भत्काएको, अनि सरकार चाहिँ जाने, जस चाहिँ लिने, अनि अपजस चाहिँ नलिने, अनि सिंहदरबार चाहिँ कसले जलाएको हजुर?
हजारजना बढी मान्छेहरू चाहिँ जेलमा छन् अहिले, जेनजीहरू त्यही जलाएका मान्छेहरू चाहिँ छन् नि त अहिले।
होइन त्यो होइन, त्यो 1000जना नजलाएको मान्छे नि पर्यो होला नि त्यहाँ।
त्यो त छानबिन गर्छ सरकारले,
छानबिन गऱ्यो भनेर मलाई त्यतिकै लगेर थुन्न मिल्छ त? अनि म त जेल परेँ नि होइन, 1000जना लगेर थुन्यो।
मिल्दैन त्यो त, केही प्रमाण त हुनु पर्यो नि त, त्यति तपाईँलाई कसरी लाग्छ? सिसिटिभीबाट हेरिएको थियो, फोटोहरू हेरिएको थियो, कसैले भिडियो खिचेको हेरेको थियो, अनि मात्र समातेको छ, कारबाही गरेको छ।
कुरा त्यहाँनिर होइन कि हजुर, कुनै पनि आन्दोलनले होइन, आन्दोलनमा मान्छे मर्छ, देश जल्छ
70 वर्षदेखि नेपाली जनताको चाहिँ सपना जलाउने, सपना पुरा नगर्ने, अनिखेर मान्छेलाई त्यत्तिकै बस्छ नि त सर। तपाईँ डाक्टर साहब, तपाईँ राजनीतिक बुझेको मान्छे हो,
हो। यसो हो, 46 सालमा आन्दोलन भयो, सिंहदरबार जलेन नि, मान्छे मर्नु अर्कै कुरा हो नि हजुर।
त्यहाँ मान्छे त मरेनन्।
भौतिक संरचना जल्नु चाहिँ हुँदैन त्यो भन्ने कुरा हो क्या।
जसले त के गर्ने त?
अब जल्यो, जल्नु थियो, जल्यो।
न
अब तपाईँले भनेर नि केही हुँदैन, तपाईँले बोलेर नि केही हुँदैन, मैले बोलेर नि केही हुँदैन, होइन?
बालेनले त म चाहिँ जलाउ त भनेको थिएन। हो हो
बोलेको थिएन भन्ने कुरा चाहिँ त्यस्तो झुट कुरो चाहिँ भन्नु भएन नि हजुर। उनको श्रीमती त्यो बच्चा अस्पताल लाँदाखेरि म सिंहदरबार जलाइदिन्छु भने भिडियो त छ्याप छ्याप छ त, त्यतातिर नजानुहोस् न। अब देशले अर्कै कोल्टे फेरिसक्यो, देश चुनावमय भइसक्यो।
हो।
बरु बालेनले चुनाव हार्छन् कि जित्छन् भन्ने कुरामा चाहिँ जानु पर्यो नि।
ल के छ भन्नुहोस् त, ल ठ्याक्कै भन्नुहोस् त,
के भन्नु पर्यो मैले भन्नुहोस् त?
जित्छन् कि हार्छन्? केपी ओलीसँग, केपी ओली 6 पटक जितेका, एक पटक मात्र हारेका बालेन्द्र शाह त्यसमा जानुभएको छ झापा 5मा। अब तपाईँको त गुरुको छोरा, तपाईँलाई माया गर्ने गुरु, सिकाएको गुरु तपाईँ जहाँ यहाँ हुनुहुन्छ नि, उहाँको ठुलो हात छ तपाईँको गुरुको। अहिले गुरुको छोरा चाहिँ त्यहाँ हुनुहुन्छ। के छ अब, जित्ने सम्भावना छ कि हार्ने सम्भावना छ?
अब छोरा मात्रै नभएर मसँग त अब धेरै वर्षपछि अब ऊ विदेश पनि पढ्न गएको हो, होइन? र यहाँ आएर ऱ्याप गीत पनि गाएकै हो, देशलाई माया गर्नुपर्छ भन्ने बाटोमा नि हिँडेकै हो, होइन? म के भन्न चाहन्छु भने नयाँ र पुरानोको मिश्रणमा यो देशलाई निकास दिनुपर्छ। कुरा बुझ्नुभयो कि भएन? नयाँ र पुरानोको एउटा योजनामा यो देशलाई निकास दिनुपर्छ। अब बालेनले चुनाव हार्छ कि जित्छ भन्ने प्रश्न चाहिँ गौण छ नि त।
के छ ल भन्नुहोस्,
अब सुन्नुहोस् है त, बालेनलाई चुनाव हार्ने छुट छैन,
हार्ने छुट छैन।
रविलाई चुनाव हार्ने छुट पनि छैन, होइन? अब अहिले यहाँ चुनावको कुरा के भइरहेको छ भने वडा अध्यक्ष उठ्या हो कि होइन सङ्घीय संसदमा उठ्यो, त्यही त थाहा छैन कति उम्मेदवारलाई। राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवार चयन गर्नलाई एकदमै गल्ती गरे हो,
बालेन शाहलाई चाहिँ
एकदमै। ल नि त मलाई एउटा कुरा बताइदिनुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार नयाँ उठेको छन्, आउलान् के गर्लान्, त्यो छुट्टै पाटो रह्यो।
हजुर
यो
सेलेक्सन राम्रो भएन
त्यो जुन उम्मेदवार छनौट गर्नु, म तपाईँलाई प्रष्टै भनिदिउँ है, प्रष्टै भनिदिउँ है,
भन्नुहोस् त ल के हो? भनौँ।
हुने पनि पछि त्यही हो है।
त्यो त समयले देखाउँछ, अहिले भन्नुहोस् न हजुरले।
होइन, मैले भने त उहाँको सिट आउने भनेको मेरो सिट धेरै आउँछ भनेर जसले नि भन्छ, 50 सिट आउँछ
कसको यो?
रवि लामिछानेको हो, त्योभन्दा माथि जाँदैन, त्योभन्दा तलै हुन्छ, त्योभन्दा माथि जाँदैन।
रासपाको रासपाको 50 सिट जाँदैन, कट्दैन। त्यो 50 सिटमा चाहिँ बालेन पढ्नुहुन्छ कि हुँदैन?
त्यो केले कट्छ भने नि हजुरको समानुपातिकले मात्रै हो।
समानुपातिकले गर्छ।
प्रत्यक्ष चुनावमा जस्तो तपाईँको रामेछापमा जित्दैन, दोलखामा जित्दैन, सिन्धुपाल्चोकमा जित्दैन, धादिङमा जित्दैन, त्यस्तै गोर्खामा जित्दैन, होइन?
किन जित्दैनन्?
त्यस्तै अब गाह्रो गाह्रो चितवनमा पनि पर्छ, होइन? किनकि उहाँहरूसँग राजनीति गर्ने, तिक्रम गर्ने र त्यो ऊ छैन कि क्षमता छैन। अहिले नै प्रश्न सोधेर वाक वाक पारिरहेछन्, होइन? वडा अध्यक्षको जस्तो कुरा गर्छ राष्ट्रिय स्वतन्त्र पार्टीको, कोही भाले लिएर कुखुरा भाले गर्छ, के गरे त्यो? उसले मेरो संविधान कस्तो बनाइदिन्छ? यहाँ त म त संसद भनेको त यो त मेरो कानुन बनाउने मान्छे छान्ने कुरा हो नि, यो कुनै देश विकास गर्ने कुरा हो।
आशिका तामाङलाई लक्षित गर्नुभयो तपाईँले।
एबिसिडी कोही भन्नुहोस् न, कोही अब त्यो त गलत हो नि। तपाईँले भन्नुपर्छ जनतालाई नढाँटिकन, यदि जान्ने मान्छे हो भनेदेखि।
हजुर
यो संविधानको राष्ट्रिय स्वतन्त्र पार्टीको जति पनि क्याडरहरू छन् नि है, म भनौँ 10-12% भन्दा बाहेक मान्छेलाई यो सङ्घीय चुनाव हो भनेर त्यो पनि थाहा छैन।
हजुर
राष्ट्रिय सभामा कतिजना हुन्छ, प्रतिनिधि सभामा कतिजना हुन्छ, होइन?
त्यो पनि थाहा छैन।
सुन्नु न, प्रतिनिधि सभामा कतिजना हुन्छ, समानुपातिकमा कतिजना हुन्छ, होइन? यो संविधान भनेको के हो, होइन भनेर तपाईँ आशिका तामाङलाई एकचोटि सोधिदिनुहोस् न प्लिज मेरो कुरा। अनि यो देशमा
होइन तपाईँले भनेपछि त अहिले त उनले अध्ययन गरिहाल्छन् नि।
नगरपालिका कति हो, गाउँपालिका कति हो, प्रदेश कमिटी कतिको छ, होइन? योभन्दा पहिला संविधानले के लेखेको छ, योभन्दा पछि संविधानमा के लेख्नुपर्ने उहाँको योजना छ, होइन?
होइन, ज्ञान मात्र लिने कि त्यहाँ जित्ने सर? जितेपछि त हुने कुरो भयो नि त।
सर, मैले गीत गाउँछु भनेदेखि मलाई के हुनु पर्यो थाहा छ? केही न केही आउनु पर्यो क्या।
होइन, आउनु पर्यो नि।
सुरताल आउनु पर्यो।
जलेन चुलो चलेन पाखुरी, जलेन चुलो चलेन पाखुरी, हिरा मोती सुन फल्ने खेत बारी बाँझै बसे। जलेन चुलो चलेन पाखुरी, हिरा मोती फल्ने खेतबारी बाँझै बसे, लाखौँ लाख भैँसहरू विदेशतिर पसे, लाखौँ लाख भैँसहरू विदेशतिर पसे, वृद्ध आमाबा घर कुर्दै काल पर्खेर बसे, वृद्ध आमाबा घर कुर्दै काल पर्खेर बसे। यति त आउनु पर्यो नि हजुर। म त जनता, म त भुइँ मान्छे, मैले त उहाँलाई प्रश्न सोध्छु होइन, संविधान भनेको के हो, मेरो संविधान कस्तो बनाइदिनुहुन्छ तपाईँ भनेर म त सोध्न त सोध्छु नि त, त्यसको जवाब त दिनु पर्यो नि।
हो हो,
अनि भालेलाई यसो यसो गर्ने, कुखुरा भालेलाई
होइन, त्यो त आफ्नो ठाउँमा छ। अब कसैले के गरेन कसैले के गरेन त्यो आफ्नो ठाउँमा छ। तर तपाईँले भनिदिनुहोस् न त, बालेन शाहले चाहिँ केपी ओलीसँग लड्न सक्छन्? बुढो बाघसँग
उनले चुनाव हारे पनि बालेनले चुनाव हार्ने छुट छैन, हारे पनि बालेनले चुनाव जित्यो।
हारे पनि जित्यो।
किनकि जित्यो, किनकि केपी शर्मा ओली जस्तो पहरोसँग ठोक्किन त बालेन शाह नै गयो नि, अरू त कोही गएन
रवि लामिछाने जानु भएन, किन जानु भएन रवि लामिछाने?
है त। अनि अर्को कुरा पनि बुझ्नुहोस् है, यहाँ नेपालमा कसरी चुनाव जिताउने, माओवादीलाई कति सिट दिने, काङ्ग्रेसलाई कति सिट दिने, एमालेलाई कति सिट दिने, राष्ट्रिय स्वतन्त्र पार्टीलाई कति सिट दिने भनेर पहिल्यै सुनिश्चित छ।
यो पक्का हो।
पक्का तपाईँ ढुक्क हुनुहोस्।
अनि दुईटा बाघ मध्ये कसले जित्छ त ल भन्नु? यो अहिले त एउटा बुढो बाघ छ, एउटा तन्दुरी बाघ छ झापा 5मा।
कुन बाघ छ यहाँ? तपाईँ एउटा कुरा बुझ्नु होला सर, नेपालमा जस्तै बाघ सिंह हात्ती जे जे भए पनि पहिल्यै कसलाई कति सिट दिने, यहाँबाट यति मत आउँछ, यति पैसा यो वडामा खर्च हुन्छ, यति पैसा यो गाउँपालिकामा खर्च हुन्छ, यति पैसा चाहिँ यो टोलमा खर्च हुन्छ, यहाँ दलितको बस्ती यति छ, यहाँ माझीको बस्ती यति छ, यहाँ अल्पसङ्ख्यकको बस्ती यति छ भनेर अघिल्लो दिनमा उनीहरूसँग त पहिल्यै डाटा छ।
लेखेर राखेको छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीसँग त्यो डाटा छैन।
सर, पहिला बालेनलाई पनि काठमाडौँ महानगरपालिका त्यस्तै भन्थे, जित्दैन यो भुरोले, यो ठिटोले, कालो चस्मा आएर लाएर आएछ, जितेर देखाइदिए।
सुन्नु न सर, यो काठमाडौँ सर, यो काठमाडौँमा जस्तो फेरि अहिलेको चुनाव होइन क्या। म अर्को एउटा कुरा नि भनौँ है सर, मलाई चित्तै दुखेको कुरा चाहिँ क्या, हर्क साम्पाङ, बालेन र महावीर पुन, कुलमान घिसिङ, त्यस्तै अर्को एकजना सञ्चार मन्त्रीको नाम जगदीश खरेल होइन, उहाँहरूलाई नेपाली जनताले जिम्मा दिएको के दिएको?
के हो भन्नु त ल? जगदीश खरेल
बालेनलाई
चारवटा मन्त्री
सुन्नु, बालेनलाई काठमाडौँमा
काठमाडौँ बनाऊ भनेर दिएको मत हो
होइन, काठमाडौँ बनाऊ भनेर जिम्मेवारी दिएको हो नि, महानगरपालिका बनाउनु भनेर काठमाडौँ महानगरपालिकाले जिम्मा दिएको हो नि।
महानगरपालिका। आवश्यकता अहिले देशलाई पर्यो सर, कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
कसरी पर्यो? चुनाव पनि आवश्यकताले आएको। सिंहदरबार चाहिँ किन जल्यो त? राष्ट्रिय झन्डा गल्फन हो, राष्ट्रिय झन्डा गल्फन हो। राष्ट्रिय झन्डा गल्फनकोतिर सिंहदरबार जलाउनु जानु मिल्छ हजुर? राष्ट्रिय झन्डा गल्फन हो। अब अन्त प्रजातन्त्र पार्टी कहाँ हुन्छ हजुर?
आन्दोलनमा के के हुन्छ, के के हुन्छ? अब तपाईँ चाहिँ अब माओवादीले जलाउँदा त केही नहुने,
राष्ट्र सर होइन नि, माओवादीले सिंहदरबार जलाएन नि, माओवादीले सर्वोच्च अदालत जलाएन नि हजुर।
अरू सरकारी भवन जलाएनन्, सरकारी भवन जलाएनन्,
कहाँ जलायो?
के प्रहरी कार्यालय जलाएनन्,
प्रहरी कार्यालय जलायो
अनि त्यो कसको सरकारको होइन, सरकारी होइन, त्यो जलाउँदा त सही हुने।
होइन, त्यसरी होइन
अब यो चाहिँ जेनजी आन्दोलन यो जलाएर के गर्ने त? अब
होइन, जलायो, जल्नु थियो जल्यो, त्यसमा म गइनँ।
हो
सिंहदरबार पनि जल्यो, तपाईँको सर्वोच्च अदालत पनि जल्यो, गाउँपालिका पनि जल्यो, नगरपालिका पनि जल्यो, नेताका घर पनि जलाए।
जल्यो, यही नेताको मुखले गरेर जले होइन र?
तर होइन, हो भनेकै त्यही हो क्या। यदि 23 गते नआएको भए 24 गते आउँदैन थियो, 24 गते नआएको भए यो स्थिति आउँदैन थियो है, यो स्थिति त आउँदैन थियो होइन।
24 गते हुन्न थियो, आउँदैन थियो नि। हो हो,
24 गते त देशी विदेशी शक्ति पनि छ क्या सर नेपालमा। यो नेपाली चाहिँ थरो क्रीडा स्थल भयो, नेपालमा शान्ति भएन, अमन चैन भएन होइन।
कुन देशले खेल्यो भन्नु न, सबले त्यही भन्छन् यो देश।
यो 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 100मा 100 अमेरिकाको खेल हो।
अमेरिकालाई किन के फाइदा, नेपाललाई के छ फाइदा भन्नुहोस् त?
उसलाई धेरै फाइदा छ यहाँ, उसलाई फाइदा कति छ?
आज
तपाईँको अहिले यो नेपाल मिनी अमेरिका हो, मिनी अमेरिका हो नेपाल
गरिब छौँ हामी, खोइ डलर, गरिब छौँ, खाना नपाएका नेपालीहरू छन्, गाह्रो छ, खोइ त मिनी अमेरिकाबाट।
हजुर। नेपाली जनता खान नपाए पनि आफ्नो अस्मिता बेच्दैन, अस्तित्व बेच्दैन होइन। कसैले एनजिओ ल्याएर एउटा बाख्रा पाठाको मूल्य चाहिँ 5 लाख पुर्याउनु नि त हुँदैन नि हजुर, विदेशीको पैसा ल्याएर होइन।
एनजिओ कामै त्यही हो नि त, डोनेसन ल्याएर चाहिँ सञ्चालन गर्ने त हो नि, त्यो त सबले दिन्छ नि।
ठिक छ, डोनेसन ल्याओस् अनि
अनि त्यसलाई अमेरिकन भन्थ्यो नि।
सुन, अनि अमेरिकाको जज डब्लु बुसले नेपाल फ्रड भनेर किन भन्यो?
त्यो त डोनाल्ड ट्रम्पले भन्नुभयो,
किन भने? यदि राम्रो गरे भए त उसले अरू पैसा पनि दिन्थ्यो होला नि त। जुन मुलुक
रासपाले त गरे होइन नि, फेरि यो त पुरानो चाहिँ ऊहरूले गरे नि त, दलहरूले गरे,
हजुर मैले राजसभालाई भनेको नि छैन नि, ऊ भर्खर आउँदैछ होइन, ऊ आउँदैछ।
बालेनले त गरे होइन नि त, रविले गरे होइन।
सुन्नु सर, सुन्नुहोस्। बालेन शाहलाई यस्तो त्यस्तो भन्ने अहिले बेला छैन। बालेन शाहले त यो देशै बेच्नु जनताले पत्याउँदैन, रविले देशै बेच्नु जनताले पत्याउँदैन होइन।
होइन, तपाईँ क्रेज हेर्नु न कस्तो छ अहिले माहौल हेर्नुहोस्, त्यस्तो माहौल अहिले कसको छ ल भन्नुहोस् न।
अब यहाँ हेर्नुहोस् न, अब
सबै मान्छे चाहिँ छटपटेका छन्, नेताहरू छटपटेका छन्।
सर डर तरास छ, डर तरास छ
यो देखेर बालेनले हामी चाहिँ जित्ने भयो, हामीलाई जेल हाल्ने भयो, हामीलाई समाप्त पार्ने भयो भनेर चाहिँ तड्पिरहेका छन्।
बास, त्यसैबाट देश शान्ति छैन, त्यसैबाट देश शान्ति छैन। यदि केपी शर्मा ओलीले प्रधानमन्त्री भयो भने फेरि हुने के?
के गर्छन् उनी
रवि फेरि जेल हाल्छ उसले। रवि भयो केपी हाल्ने, केपी भयो रवि हाल्ने, यो राजनीतिमा भयो भने
भने सारा शक्ति चाहिँ अहिले चाहिँ त्यहीँ चाहिँ केन्द्रित छ झापा 5मा।
जति केन्द्रित सर, जति केन्द्रित भयो भने केपी शर्मा ओलीलाई झापामा यहाँ त बा मात्रै भन्छन्, झापामा त हजुरबा नै भन्छन्।
सर तर इतिहास नबिर्सिनुहोस्, माओवादीले लडाएको थियो, तपाईँहरू पनि त्यहीँ हुनुहुन्थ्यो।
हजुर त्यो पहिला हो, 62 63मा ऊ मात्रै होइन कि सबै हारे हुन्, ऊ मात्रै हारे हो।
हो, त्यो इतिहास दोहोरिन सक्छ, इतिहास दोहोरिन सक्छ सर।
इतिहास त नेपालको प्रत्येक 10-10 वर्षमा फरक भएको हो। तपाईँ इतिहासै हेर्न सक्नुहुन्छ, 10-10 वर्षमा राज्य सत्ता पल्टेको हो। यो त 18 वर्ष भयो, 18 वर्ष भयो, यो त 10 वर्ष अघि नै हुनुपर्थ्यो, यो त 18 वर्ष लाग्यो।
अझै चाहिँ बढी भइसक्यो। हो,
अहिले तपाईँलाई म त हजुर म त यो चुनाव नै नहोस् भन्ने ठान्छु।
बालेन जहाँ जान्छन् त्यहाँ मानिसहरू किन पछि लागेका छन्? किन फेरि निकास त दिनु पर्यो त।
किन थाहा छ? 33 अरब खर्च गरेर गर्ने चुनावले के दिन्छ तपाईँलाई? यही संविधानले नेता के काम, नेता को छ नेता?
नयाँ नेता दिन्छन्, नयाँ चाहिँ
हजुर सुन्नुहोस् सुन्नु सुन्नु सुन्नुहोस्, म यो चुनाव 84मा हुने चुनाव 84मै भएको, यो देशलाई यदि राम्रो निकास दिन्थ्यो भने 5वटा मात्रै बुँदाको यो संविधान बन्थ्यो र यो संविधान खारेज गरेर होइन पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जानु पर्थ्यो।
देश बनाउने नेता दिन्छन् अब जनताले।
पूर्ण समानुपातिक निर्वाचन प्रणाली, राइट टु रिकलको व्यवस्था र तपाईँको प्रत्यक्ष कार्यकारी राष्ट्रपति होइन,
त्यो त रासपाले भनिरहेछ त।
अस्तित्वसहितको पहिचान, पहिचानसहितको संहिता, संहितासहितको संविधान यति लेखेको भए अनि म राष्ट्रिय स्वतन्त्र पार्टीको झोला बोकेर म हिँडिहाल्थेँ। अब संविधान यही छ, संविधान यही छ, विधान हेरेको छैन हजुर, नहेरिकन म बोल्दिनँ।
छ त उहाँको विधानमा। अब संविधान
यहाँ अब आउला विधान है, यहाँ सबै पार्टीको विधान छैन हजुर, यहाँ मसँग सबैको छ यहाँ है।
विधानमा छैन, रासपाको त्यो त भित्र भित्रमा लेखेको छ त।
है यस्ता यस्ता विधान छन्, हाम्रो पनि छन्, अरूको पनि छन्।
ल ठ्याक्कै हुनुहोस्, तपाईँको गुरुको छोरा बालेन्द्र शाहले ठ्याक्कै तपाईँ भन्नुहोस्, तपाईँको हृदयमा तपाईँको मुटुमा हात राखेर भन्नुहोस्, उहाँले हार्नुहुन्छ कि जित्नुहुन्छ?
चुनाव हो, एउटाले 30,000 मत ल्यायो, अर्कोले 30,001 मत ल्यायो भने 30,001 मत ल्याउनेले चाहिँ चुनाव जित्छ, 30,000 मत ल्याउनेले चुनाव हार्छ, अनि जित्नेको वर्चस्व हुन्छ एक मतले भनी हो। यही भएर यो चुनाव चाहिँ होइन, चुनाव चाहिँ मेरो कुरा बुझ्नु न, मेरो कुरा बुझ्नु न, यो चुनाव केपी शर्मा ओलीले जित्छन्, बालेनले चुनाव हार्छन्, यो लेखेर राख्नुहोस्।
अनि त्यहाँको जनता कसरी?
कसरी थाहा छ? एमालेसँग साम दाम दण्ड भेद सबै उसँग छ, उसँग पैसा पनि छ, डन पनि छ, उसँग गन पनि छ, सबै प्रयोग गर्छ।
तर म झापा 5मा छ सर, म जनताको हातमा छ।
मत हो, मत मेरो कुरा चाहिँ बुझ्नु न हजुर, तपाईँले त्यसरी आकलन गरे हुँदैन नि।
यदि बालेन्द्रले
कसरी हुन्छ त भने मतदाता त केपी शर्मा ओलीले जमानादेखि चिनेको मतदाता छन् नि, बालेन त अहिले गएर त्यो युवा मात्रै गएर हुँदैन नि।
माओवादीसँग किन हारे त ल भन्नु नि तपाईँ पनि त माओवादीमा युद्धमा हिँडेको मान्छे हो, माओवादीसँग चाहिँ केपी ओली कसरी हारे त?
माओवादी चाहिँ त्यो बेलाको चाहिँ के थियो भने होइन नि सर,
उनले किन साम दण्ड सबै किन प्रयोग गरेनन्, किन हारे त्यो बताउनुहोस् त आज, खुलस्त बनाउनुहोस्।
त्यो बेलाको माहौल र यो बेलाको माहौल अर्कै हो हजुर।
अनि त्यसपछि
एउटा बिलेम चाहिँ त्यो 23 जना बच्चा अघिल्लो दिनमा मारेको बच्चाको बिलेमले चाहिँ कसो कसो भन्यो, नभए त केपी शर्माले जसरी चुनाव चाहिँ पर्सि एक महिना पछाडिको कुरा फेरि मलाई अन्तर्वार्ता लिन नआउनुहोस् नि। हेर्नुहोस्, यो 100मा 100 हो। उनीहरूसँग बालेनले पैसा खर्च गर्दैन, सामाजिक सञ्जालमा मात्रै। ए जनता भनेको जनकपुरको जनता त्यहाँ लगेर भएन नि हजुर, जनकपुरको जनता त्यहाँ लगेर भने त्यहीँको जनतासँग चाहिँ त्यो जेनजी भनेको त कम उमेरको बच्चाहरू मात्रै छ क्या त्यहाँ।
सारा जनताले फेरि त्यहाँको मान्छेलाई चाहिँ गाली गर्न सक्छन्।
कति छ त तपाईँको मत यो भयो भएको भए 100मा 100 राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव जित्यो।
भोट लिस्टमा छैन।
यथास्थानबाट मतदान गर्न पाउने, विदेशमा रहेका युवा गएका जो विदेश नेपाल छोडेर विदेशमा गएका छन् नि तिनीहरूले नि मतदान गर्न पाउने भएको भए बालेन शाहको जित 100मा 100 हो।
मैले तपाईँले हार्ने भन्नुभयो, उहाँ चाहिँ हार्ने कारण पनि बताउनु भयो। अब जित्ने चाहिँ बालेनले मानौ जित्ने आधार चाहिँ के छ? उहाँले के गर्दा चाहिँ जित्न सक्छन्? त्यसो भए
उहाँले जित्नलाई त्यो जहाँ दलित बस्ती छ, जहाँ चाहिँ सुकुम्बासीहरू छन् होइन, यो परिचालन छन् दलित र सुकुम्बासीहरूलाई त्यस्तो लेभलमा पैसा दिएर भोट किन्न सक्ने क्षमता भए चाहिँ अर्कै कुरा भयो है। नभए त यिनीहरूले त के गर्छ थाहा छ, चुनावभन्दा अगाडि बालेन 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 भन्छ, अनि चुनावको अघिल्लो दिनमा चिनी चियापत्ती अनि नगद नारायण लिएर ती गाउँमा ती झापाली मास्टरहरू सबै घर घरमा छिर्छन् है, बुझ्नुभयो?
मिडियाले खिच्दैन नि त। त्यसो भए त्यहाँको मिडियाले
मिडियाले कहाँ थाहा पाउँछ हजुर, राति मिडिया पनि सुतिरहेको हुन्छ, मिडियाले थाहै पाउँदैन, तपाईँलाई थाहै छैन यो कुरा, केही ख्यास छैन मिडियाले।
24 घन्टा त्यहाँको मिडियाले क्रियाशील छ भनिरहेछ, प्रहरी चाहिँ परिचालित छ,
प्रहरी सुन्नुहोस्, बालेन शाहको वडामा अध्यक्ष जित्या छ, वडा अध्यक्ष जित्या छ, पालिका जित्या छ, त्यही भने उनीहरूको वडामा कब्जा छ, एनजिओ कब्जा छ, सहकारी कब्जा छ, बुझ्नुभयो?
वडा अध्यक्षले उहाँको पार्टीहरूले लडेको छैन, कसरी जित्छ? सङ्गठनै छैन।
एमालेको र काङ्ग्रेसको, अलिअलि माओवादीको छ, त्यो सब परिचालन गर्छ, बुझ्नुभयो कि भएन? अब केपी शर्मा ओली सेरे, हाम्रो सेरे दाजु के अस्ति बाक्सिङ खाने,
उहाँ त अब त राजनीतिबाट चाहिँ विश्राम लिइसक्नु भएको छ त,
ए विश्राम लिनुभयो,
होइन त? अब गगनले चाहिँ लिइसक्नु भयो, सभापति भइसक्नु भयो,
यो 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 हो, त्यही खेल हो यो। यो गगनले त एमसिसी पास गरेको नि, अनि
सबैले गरे नि त्यो त, सबैले ताली बजाए,
मेरो कुरा बुझ्नु न पहिला सर, म त मतदाता मात्रै हो, मलाई चुनाव उठ्नु पनि छैन, म एक भोट हाल्ने मान्छे हो होइन, मेरो कुरा बुझ्नु न।
बालेन त थिएन नि त्यो बेलामा।
तैँले एक दिनमा 33 लाख रुपियाँ त भात मात्रै खाएको पैसा आएछ भिरकुटी मण्डलमा भनेपछि अझ 82 लाख रे, 82 लाखको भात मात्रै, त्यो पैसा कहाँबाट आयो?
काङ्ग्रेसको धनी पार्टी हो,
82 लाखको एक दिनमा भात खाने पैसा कहाँबाट आयो?
जनताले दिए, पार्टीका दिए,
यस्ता गद्दारले चुनाव जितेपछि नेपाल कहिले रहन्छ हजुर? 82 लाखको भात खाने, 82 लाखको एक दिनमा भात खाने,
त्यत्रो जनता खुवाउनु पर्यो नि त।
अनि 82 लाखको भात खानेमा भात खुवाउने मान्छेले त्यो पैसा कहाँबाट ल्यायो? यो भ्रष्टाचार हो। म सिन्धुपाल्चोकमा थिएँ नाम नोमिनेसन गर्ने दिनमा 200वटा त बस मात्रै थिए, त्यो 200वटा बस त्यसै आएको हो। त्यो जब नाम सुन्नुहोस्, यिनीहरूले सुशासन ल्याउँदैन, संसदीय व्यवस्थाले सुशासन ल्याउँदैन।
25 जना भन्दा बढी लान पाउँदैन।
समाजवाद भनेको चोर कुरा हो है, समाजवाद भनेको चोर कुरा हो। संसदीय व्यवस्था छ, समाजवाद ल्याउँछु भन्छ, फेरि जनता ढाँट्न लागेको छ। यो संविधान अनुसार चाहिँ चुनाव लडेको छ भने संविधान यही अनुसार चुनाव लड्यो होइन त,
ल तपाईँले भन्नुभयो बालेन शाहले हो।
होइन यही संविधान अनुसार चुनाव लड्यो होइन त, अनि के ख्यासिन्छ? के ख्यासिन्छ? केही ख्यासिँदैन। जनताले यत्रो यत्रो आलु पाउने हो, ग्यास सर्टेज भइसक्यो है, तेलको भाउ बढेर आकाश छोइसक्यो होइन। अहिले भनेको चिज तपाईँ किन्न जानुहोस् त, त्यो छैन भन्छ, लुकाउँछ व्यापारीले। यो कसरी लुकाएको थाहा छ? ऊ 82 लाखको भात भिरकुटी मण्डलमा खाए, ग्यासको कम्पनीलाई चन्दा लियो, ग्यास सर्टेज गराइदियो, अनि तेलको कम्पनीलाई पैसा लियो। नेताले त पैसा कमाउँछ चुनावमा हजुर, यी चोरहरूको त दसैँ हो, ठुल्ठुलो कम्पनी छ पैसा लिन्छ, अनि उसले तेलको भाउ बढाइदिन्छ, त्यो मार जनताले पाउँछ, बुझ्नुभयो?